एउटा लामो प्रयासपछि विभिन्न चरणका संवादहरूपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा मेयर बालेन साहबको र उहाँको समूह र राष्ट्रिय स्वतन्त्र पार्टीबीच एउटा समझदारी बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको ब्यानर मुनि राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा महत्त्वपूर्ण नेताको रूपमा मेयर बालेन साहब पार्टीमा जोडिनु भएको छ र त्यो मात्रै होइन, आगामी निर्वाचनमा मेयर साहबलाई राष्ट्रिय स्वतन्त्र पार्टीले सम्भावित प्रधानमन्त्रीको उम्मेदवारको रूपमा पनि अगाडि सारेर हामी चुनावमा जाँदैछौँ। यो परिवेशमा अब राष्ट्रिय स्वतन्त्र पार्टीले पछिल्लो केही महिनादेखि नै हामीले हाम्रो केन्द्रीय समितिले के निर्णय गरेको थियो भने समान विचार राख्ने वैकल्पिक व्यक्ति, समूह र पार्टीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा एकाबद्ध गर्ने भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको निर्देशन बमोजिम हामी सबै समूहहरूलाई केही समय अगाडि विवेकशील साझालाई पनि हामीसँग पनि हामीले एकता गरेका थियौँ। त्यस्तै यहाँहरूले हरेक दिन यहाँ देख्नुहुन्छ थुप्रै नयाँ व्यक्तिहरू, देशैभरिका व्यक्तित्वहरू पनि पार्टी प्रवेश गरिराख्नु भएको छ। त्यसकै एउटा महत्त्वपूर्ण श्रृङ्खलाको रूपमा आज बिहान भएको समझदारी बनेको छ।
यो 50% 30% भन्ने के के आइरहेछ, यो के हो खास?
त्यो लिक
यो एकदमै हल्ला हो। मैले पनि समाचारमा आफै लामो समयदेखि वार्तामा भएको भएर यतिजना जेनजीलाई यति प्रतिशत, कसलाई यति प्रतिशतवाला विभिन्न खाले हल्ला समाचारहरू मैले नै पढेँ, तर त्यो मैले आफैले समाचारमा पढेको भएर यहाँहरूले बुझिहाल्नुहुन्छ। त्यस्ता विषयमा हामीले छलफल गरिरहेका थिएनौँ।
ठ्याक्कै लेनदेन चाहिँ के हो तपाईँहरूको लेखिएका
तर समानुपातिक उम्मेदवारीको विषयमा चाहिँ के भन्छ, बाँडफाँडको कुरो नै आइरहेको छ समानुपातिक उम्मेदवारको विषयमा।
अब यसमा केही नामहरू स्वाभाविक रूपमा अब अलि अगाडि हामीले गर्न सकेको भए, जसरी विवेकशीलबाट जोडिनु भएका अथवा योभन्दा अगाडि जोडिसक्नु भएको के साथीहरू हाम्रो प्रक्रियाबाट नै अगाडि बढ्दै हुनुहुन्छ। यस समयको अभाव, अब आज बिहान नै सम्झौता अथवा सहमति बन्यो, फेरि आज र भोलिमा नै समानुपातिक सूची बनाउनु पर्ने भएको भएर समयको कारणले गर्दाखेरि केही नामहरू उताबाट पनि प्रस्तावित हुन्छन्, तर ती नामहरू चाहिँ फेरि समग्रतामा पार्टीले नै निर्णय गरेर अगाडि बढाउने हो। त्यो ढङ्गको सहमति मात्रै हो।
कुलमान घिसिङ छुटे भन्ने छ, के हो खास?
हामी अझै पनि म तपाईँहरूसँग यति बेला संवाद गर्दै गर्दा पनि हामी कुलमानजीको टोलीसँग संवादमा छौँ।
के भइरहेछ भाइ, के छ त?
हामी फोनमा अहिले म एक्चुली बैठकमा पनि जाँदैछु केही साथीहरूसँग संवाद गर्नको लागि। हामी अथक प्रयास गरिराखेका छौँ। हाम्रो विश्वास आजसम्म पनि मरेको छैन। कुलमानजीलाई पनि हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा ल्याउन सक्छौँ भन्ने विश्वासमा आज हिँडिराखेका छौँ।
जसरी कुलमान घिसिङको पार्टी अथवा उज्यालो नेपाल पार्टीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्ह र यो पार्टीको नाम पनि नस्वीकारेको भन्ने न्युजहरू आएछ, प्रेस विज्ञप्तिहरू नै आएको भन्ने समाचारहरू पनि आएछ, यो विषयमा के भन्छ?
यो पक्कै पनि आएका विषयहरू हुन्। यो हाम्रो संवादमा, नेगोसिएसनमा उताको टोलीबाट आएको विषय मध्येका हुन्। विशेष गरी उहाँहरूले पार्टीको नाममा उज्यालो नाम राख्न सकिन्छ कि अथवा चुनाव चिन्ह घन्टीको सट्टा बिजुलीको बल्ब राख्न सकिन्छ कि भनेर उताबाट आएका प्रस्तावहरू मध्येकै हुन्। यस्तै यस्तै प्रस्तावहरूमा सहमति नमिल्दाखेरि नै लामो समयदेखि हामी संवादमा हुँदाहुँदै पनि त्यसलाई टुङ्गोमा पुर्याउन सकेका छैनौँ। तर हामीले हार मानेका छैनौँ। हामी वैकल्पिक शक्तिको मूलधारमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई ल्याउने क्रममा यति महत्त्वपूर्ण व्यक्तिहरूलाई जोड्नेछौँ भन्ने अठोटका साथ हिँडिराखेका छौँ।
कुलमान घिसिङ
जसरी कुलमान घिसिङको कुरा आइरहेछ, पूर्वमा हर्क साम्पाङको पनि निकै कुरा आइरहेछ होइन, सुदूरपश्चिममा गोपी हमालको आइरहेछ, उहाँहरूलाई समेट्ने कुरा के छ राजसभामा?
पक्कै पनि हामी सबै व्यक्ति, विशेष गरी मूल धारको राजनीति लामो समयदेखि देशमा राजनीति गरेर देशको यो जुन दुर्दशामा योगदान दिने बाहेकका अन्य व्यक्ति समूहहरूसँग संवाद गर्ने भनेर केन्द्रीय समितिले गरिसकेको निर्णय नै भएको भएर यस्ता अन्य पात्रहरूसँग पनि हामी संवाद गर्छौँ र हाम्रो दुई चरणको हामीले प्रक्रिया थालनी गरेको हो। पहिलो चरणमा सकेको व्यक्ति समूह पार्टीलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा नै एकता गरेर ल्याउने, यदि कदाचित गर्न सकिएन भने फेरि चुनाव अगाडिका सहकार्यका सम्भावनाहरूलाई पनि हामीले जीवित राखेका छौँ। त्यसले गर्दाखेरि कुनै न कुनै ढङ्गले हामी वैकल्पिक शक्तिहरूसँग
पार्टीको नाम र चुनाव चिन्हसँग कम्प्रोमाइज गर्छ कि गर्दैन रासोपा?
राष्ट्रिय
मैले त्यही जोडेँ एउटा प्रश्नसँग, जुन तपाईँहरूले आम नेपाली जनताले तिनवटा नाम चाहिँ तिनवटा पात्रको चाहिँ धेरै आशा गरेका थिए, काठमाडौँ महानगरपालिका मेयर बालेन शाह, रवि लामिछाने, यसै गरी कुलमान घिसिङ। अब मेयर साहब त आइसक्नुभयो, अब कुलमान घिसिङ जुन बाहिर हुनुहुन्छ, उहाँको लागि चाहिँ रासोपा के के कुरामा चाहिँ सम्झौता गर्नलाई तयार छ त? नामको कुरा होला, चुनाव चिन्हको कुरा होला, के छ अलिकति भन्नुहोस् न।
हामीले स्पष्ट ढङ्गले सुरुदेखि नै भनेको पार्टी सभापतिको विषयमा हामी कम्प्रोमाइज गर्दैनौँ। पार्टी सभापति हाम्रो रवि लामिछाने हो, यो पार्टी संस्थापना गर्ने व्यक्ति रवि लामिछाने हो। आजको दिनमा त्यो हामी गर्न तयार छैनौँ। पार्टीको नाम राष्ट्रिय स्वतन्त्र पार्टी र घन्टीमा पनि आजको दिनमा हामी कुनै हालतमा कम्प्रोमाइज गर्न सक्दैनौँ भन्ने हाम्रो स्पष्ट अडान छ। त्यही स्पष्ट अडानको कारणले गर्दा कतिपय व्यक्तिहरूसँग अहिलेसम्म पनि सहमति गर्न सकिएको छैन। तर त्यो बाहेक अन्य विषयहरूमा, पदका विषयहरूमा लगायत अन्य विषयहरूमा चाहिँ हामी अत्यन्त लजिक भएर प्रस्तुत हुन तयार छौँ।
नमस्कार। हस्, मेरो नाम सत्यराज उपाध्याय, म बझाङ जिल्ला सभापति, अहिले चाहिँ समानुपातिक तर्फको पार्टीको तर्फबाट बन्द सूचीका लागि प्रतिस्पर्धी।
तपाईँको परिचय दिनुहोस्। कसरी लिनुभएको छ हिजो राति, आज बिहान भन्नुपर्छ, एउटा भर्खर सहमति भएको छ, कसरी लिनुभएको छ?
जुन नेपाली जनताले जसरी अपेक्षा गरेका थिए, जुन नेपाली जनताले जुन दिन हेर्न खोजेका थिए, त्यो आज एउटा ऐतिहासिक दिनका रूपमा भोलिका दिनमा भविष्यमा स्वर्णिम अक्षरमा लेखिने गरी आज जुन एउटा सम्झौता, जुन एउटा प्रतिबद्धता दुईजना एउटा जननेताहरूबिच चाहिँ भएको छ, त्यो एकदमै सान्दर्भिक, एकदमै गर्वको कुरा छ र हामी एकदम यो विषयमा एकदमै खुसी छौँ। बालेन शाहलाई धेरै धेरै हामी स्वागत गर्न चाहन्छौँ।
सपामै का आबद्ध भए हुनाले तपाईँ चाहिँ रवि लामिछानेलाई प्रधानमन्त्री देख्न चाहनुहुन्थ्यो, तर हिजोको सम्झौताले चाहिँ रवि लामिछानेलाई अब प्रधानमन्त्री होइन, सभापतिमा मात्रै सीमित गराइदियो। यसलाई कसरी लिनुहुन्छ?
यो कस्तो भने आज रवि दाईले पनि बिहान चाहिँ स्ट्याटस मार्फत जानकारी गराइसक्नु भएको छ। नेताले चाहेको भन्दा जनताले चाहेको कुरा चाहिँ महत्त्वपूर्ण हो भनेर राख्नु भएको छ। यो विषय किन भन्नुभयो भने आज रवि लामिछाने दाईले जुन आफूप्रतिबाट हुने जुन त्याग देखाउनु भएको छ, यो भविष्यमा आफैमा चाहिँ इतिहास बन्नेछ। अर्को कुरा के हो भने जसरी यो पार्टी सभापति र अनि प्रधानमन्त्रीका रूपमा फरक व्यक्तिहरूलाई चाहिँ अगाडि बढाउँदै गर्दाखेरि यो विश्वका भारत लगायतका देशहरूमा पनि यो प्रकारको अभ्यास छ। आज नरेन्द्र मोदीहरू चाहिँ प्रधानमन्त्री हुँदै गर्दाखेरि उहाँको दलको चाहिँ अध्यक्ष चाहिँ 45 वर्षीय व्यक्तिहरू हुनुहुन्छ होइन। त्यस्तो अवस्थामा यो सामान्य विषय हो, एउटा राम्रो विषय पनि हो, अभ्यास पनि हो। रवि लामिछाने दाई चाहिँ जनताको नेता हो, जनताको मनमा हुनुहुन्छ। प्रधानमन्त्री भन्ने कुरा चाहिँ परिस्थिति र समयले हुने कुराहरू, उहाँ ढिलो चाँडो फेरि पनि हुनुहुन्छ। बालेन सर हुनु अथवा रवि लामिछाने दाई हुनु, जो भयो भने जनताका लागि हुनुहुन्छ, जनताले अपेक्षा गरेको व्यक्ति हुनुहुन्छ, त्यसैको लागि हामी मैदानमा छौँ।
के लाग्छ, रासोपाले बहुमत ल्याउँछ?
अब त्यो त नेपाली जनताले देखाउँदै हुनुहुन्छ होइन। समयमै निर्वाचन सम्पन्न भयो र निष्पक्षपूर्ण स्वतन्त्र ढङ्गले चुनाव हुन पायो, जनताले चाहिँ देश विदेशबाट मतदान गर्न पायो भने अहिलेसम्मका परम्परागत राजनीतिक दलहरूको बिचल्ली हुनेवाला छ, बिल्लीबाट हुनेवाला छ। नेपाली जनताले त्यसरी स्वागत गर्नेछन् यो आजको सम्झौता प्रतिबद्धतालाई। बालेन सर र हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी बिचको जुन सहमति भएको छ यो एकदमै सकारात्मक छ, सुन्दर भविष्यको कामना गर्दछौँ।
अब यो जुन समानुपातिकको बन्द सूची अहिले राखिया छ, यसमा पनि बालेन शाह र रवि लामिछाने सँगै बसेर समानुपातिकको उम्मेदवार चयन गर्ने भनेर त्यो एउटा सहमति भएको छ। अब यो यसमा तपाईँ पर्ने सम्भावना के देख्नुहुन्छ?
यो व्यक्ति पर्ने कि नपर्ने भन्ने कुरा गौण विषय हो। हेर्नुहोस् होइन, हाम्रो मूल्य, हाम्रो मान्यता, हाम्रो विधि, हाम्रो शासन, हाम्रो प्रतिबद्धताहरू, हाम्रो इमान्दारिता पऱ्यो कि परेन, ती विषयलाई चाहिँ प्रायोरिटी पायो कि पाएन भन्ने कुरालाई चाहिँ बडो महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसैले आज जुन सहमति भएको छ, एउटा केन्द्रीय नेताले जुन एउटा सभापतिले रवि लामिछाने दाइले त्याग गर्न सक्नुहुन्छ भने हामीले गर्नुपर्ने त्याग त सामान्य विषय हो, जसोसुकै त्याग गर्न पनि हामी तयार छौँ। उहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद, जय घन्टी।